नेपाली कला र संस्कृतिको संरक्षण, सम्बर्द्धन तथा प्रवर्धन गर्ने उद्देश्यले आयोजित लोक नृत्य महोत्सव तथा सम्मान कार्यक्रम 2079 सम्पन्न भएको छ। काजोल म्युजिक प्रा.लि.द्वारा आयोजित यस कार्यक्रममा नन्दा बस्यालको सभापतित्व रहेको थियो भने माननीय सामाजिक विकास मन्त्री कुमारी मोक्तानको प्रमुख आतिथ्यता रहेको थियो। राष्ट्रिय लोक नृत्य महोत्सव तथा सम्मान कार्यक्रम 2079मा 7वटै प्रदेशको मौलिक नृत्यहरू प्रस्तुत गरिएको थियो। कार्यक्रममा वरिष्ठ कलाकार सरोज खनाल, वरिष्ठ लोक गायक एवं निर्देशक नारायण रायमाझी, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय अध्यक्ष चन्द्र शर्मा, प्रतिष्ठानका केन्द्रीय सचिव कृष्ण रेउले, प्रतिष्ठानका केन्द्रीय सदस्य उत्तम शर्मा, वरिष्ठ नृत्याङ्गना सम्झना बुढाथोकी, वरिष्ठ नृत्य निर्देशक कुलमान नेपाली लगायत धेरै कलाकार, समाजसेवी र पत्रकारहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विगत 4 दशकभन्दा लामो समय नृत्य विधामा योगदान पुर्याउँदै आउनुभएका नृत्य प्रशिक्षक कुलमान नेपालीलाई र विगत 2 दशकभन्दा बढी नृत्य विधामा योगदान पुर्याएको भन्दै सम्झना बुढाथोकीलाई विशेष सम्मान गरिएको थियो। साथै यस कार्यक्रममा आर्थिक, नैतिक र भौतिक रूपमा सहयोग गर्ने व्यक्ति, प्रायोजक, कलाकार लगायत पत्रकारहरूलाई पनि सम्मान गरिएको थियो। त्यस्तै अन्तर्राष्ट्रिय स्तरमा ताइक्वान्डो खेलबाट महिलाहरूले पुर्याएको योगदानको पनि प्रशंसा गर्दै खेलाडीहरूलाई सम्मान गरिएको थियो।
उपस्थित सम्पूर्ण अग्रज गुरुहरू, कलाकार साथीहरू, मूर्धन्य व्यक्तित्वहरू, सबैमा मेरो नमन। र आज सम्मानित हुनुहुने सम्पूर्णप्रति मेरो आभार र सबभन्दा आज कार्यक्रम प्रस्तुत गर्ने कलाकारहरू, उहाँहरू सबभन्दा टपमा हुनुहुन्छ। मैले आज यो प्रोग्राम यस अर्थमा यसको प्रशंसा गरिरहेको छु कि मैले सम्पूर्ण नेपाल देख्न पाएँ आज। प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 सम्म। अहिलेको युग युक्रेन र रसिया त लडिरहेको देख्नु भएको छ तपाईँहरूले। अहिलेको युगमा यो क्षेपणास्त्र, बम, एटम बम भन्दा सबभन्दा खतरा चिज के छ थाहा छ तपाईँहरूलाई? कुनै पनि राष्ट्रको अर्को राष्ट्रको कला संस्कृतिमाथि आक्रमण गर्न सबभन्दा सजिलो र सबभन्दा डेन्जर चिज हो यो। तर मलाई के विश्वास छ भने जति बेलासम्म हाम्रो मुलुकमा तपाईँहरू जस्तो कलाकार, तपाईँहरू जस्तो नेपाली कला संस्कृतिलाई माया गर्ने व्यक्तित्वहरू, काजोल म्युजिक जस्तो संस्थाहरू जीवित रहन्छ, हाम्रो मुलुकलाई कसैले आक्रमण गर्न सक्दैन। किनभने यति विविधता भएको मुलुक मैले धेरै देशहरू घुमेको छु, कति देशमा बसेको पनि छु, यहाँलाई थाहा छ। तर यति विविधता मैले अहिलेसम्म कोही पनि देख्न पाएको छैन। त्यस कारण मलाई गौरव लाग्छ कि म नेपाली हुँ भनेर। मेरो नेपाली कल्चर देखेर मलाई गौरव लाग्छ। धेरै लामो नबोलौँ, म आफैलाई हतार छ, त्यस कारण मैले बिचमा रोकेर यो समय यहाँहरूसँग मागेँ, किनभने मेरो पनि रोजीरोटी चलाउनु छ। म 4 बजे सुटिङमा पुग्न पर्ने, 5:30 भइसक्यो। त्यस कारण म यहाँहरूसँग मलाई बस्न मन थियो अझै धेरै चिजहरू सिक्न बुझ्न, किनभने आजको यस थोरै टाउको हिसाबले थोरै भए पनि यति मूर्धन्य व्यक्तिहरू यहाँ देखेको छु मैले। उहाँहरूबाट धेरै कुराहरू सोध्ने, सिक्ने, बुझ्ने रहर थियो। नारायण सर, माफ गर्नुहोला, म आज धेरै बेर बस्न सक्दिनँ। मैले अघि नै भने मेरो पनि रोजीरोटी चलाउनुपर्छ। फेरि पनि सफलताको, यस कार्यक्रमको सफलताको कामना गर्दै भविष्यमा पनि यस्तो कार्यक्रमहरू, अघि मन्जुजीले त धेरैचोटि भनिसक्नुभयो, राज्यको तर्फबाट हुनुपर्ने प्रोग्राम हो यो भनेर मन्त्रीजीले सायद मनन गर्नुभयो होला यो कुरालाई। अर्कोचोटि मन्त्रालयले गरेको प्रोग्राममा गेस्ट भएर आउन पाऊँ। Thank you very much.
गर्छु भने कहिलेकाहीँ अन्तिम चरणमा आइदिँदाखेरि पनि आइदिनु पर्यो भनेर भन्दा म किन पुग्छु भने यति धेरै समस्या हुन्छ।
महिलाहरूलाई कार्यक्रमको आयोजना गरिराख्दा, आयोजक बनिराख्दा, प्रमुख भूमिका निर्वाह गरिराख्दाखेरि कार्यक्रम सम्पन्न गर्नको निम्ति कति समस्या हुन्छ भन्ने कुरा मलाई पनि थाहा छ। धेरै खुसी मैले किन लाग्यो भन्नुहुन्छ भने एउटा महिलाले यति धेरै, यति धेरै कार्यक्रम सम्पन्न गर्ने हिम्मत, हौसला, क्षमता राख्नुभयो र मलाई त्यही खुसी लाग्यो। दोस्रो कुरा, यहाँ सम्मानित व्यक्तित्वहरू मैले देखेँ र त्यो व्यक्तित्वहरूको सन्दर्भमा पक्कै पनि हामीले धेरै सम्मान गर्नुपर्ने व्यक्तित्वहरू तपाईँले छान्नुभयो, त्यस मानेमा मलाई खुसी लाग्यो। किनभने अब्बल हरेक चिजमा मान्छेको क्षमता हुन्छ, त्यो क्षमतामा पनि मैले देखेँ यहाँ सम्मानित व्यक्तित्वहरू आफ्नो आफ्नो कला छ, क्षमता छ, दक्षता छ। मैले अन्यथा भन्न खोजेको होइन, तैपनि अपाङ्गता भएको व्यक्तिले त्यो क्षमता राख्नु भनेको ठुलो कुरा हो, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। तर त्यो सम्मानित छनौट गरेको देख्दाखेरि मलाई धेरै खुसी लाग्यो।
हाम्रो कार्यक्रमको प्रमुख अतिथि पनि महिला नै आउनुपर्छ, त्यसमा पनि महिला मन्त्री आउनुपर्छ भन्ने मेरो चाहना थियो। मेरो पछाडि जहिले पनि ब्याक सपोर्टको रूपमा दिदी त हजुर अगाडि बढ्नु, म पछाडि छु भनेर यो कार्यक्रम सफल बनाउनको लागि शिव भाइले धेरै नै मलाई सहयोग गर्यो र त्यसै गरेर मेरा सहकर्मी, मेरो डान्स पार्टनर सुनिल रेग्मी दाई, त्यसै गरेर सम्पूर्ण सम्पूर्ण साथीहरू हुनुहुन्छ।
पारा तेक्वान्दो खेलाडी श्री सिर्जना घिसिङ, यहाँलाई पनि हामी यो सम्मानको लागि अगाडिपट्टि आमन्त्रण गर्दछौँ। लेखिएको कुराहरू करिब करिब सबै उस्तै उस्तै छ। एसियन गेममा सेकेन्ड मेडलिस्ट हुनुहुन्छ। मैले त्यो पढ्दा अलिक समय लाग्ला कि आग्रह गर्दछौँ हामी श्री विशाल गर्बुजाज्यूको यो सम्मान पत्र। लामा राष्ट्रिय पारा तेक्वान्दो प्रशिक्षक हुनुहुन्छ। म उहाँलाई पनि यो सम्मानको लागि अगाडिपट्टि आमन्त्रण गर्दछु। उहाँले ऐतिहासिक स्वर्ण रजत र कांस्य पदक दिलाउन सफल प्रशिक्षक हुनुहुन्छ। यहाँलाई धेरै धेरै बधाईको साथमा धेरै धेरै शुभकामनाका शब्दहरू अर्पण गर्न चाहन्छौँ। त्यसै गरी कांस्य पदक अन्तर्गत र अझै हामीसँग यो खेल जगतका त्यस्ता मूर्धन्य व्यक्तित्वहरूलाई हामीले सम्मान गरेका छौँ। अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ हामीसँग। विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई सम्मान कार्यक्रम रहेको छ, जसले समाजको लागि, राष्ट्रको लागि केही मूल्य चुकाउनुहुन्छ, केही गरेर देशलाई चिनाउनुहुन्छ, त्यस्ता व्यक्तित्वहरू सम्मान गर्नको लागि लायक व्यक्तित्वहरू हुनुहुन्छ। यति बेला म काजोल म्युजिक प्रणालीको तर्फबाट सम्मानको लागि अगाडिपट्टि आमन्त्रण गर्दछु कलाकार, सञ्चारकर्मी तथा कृषि अभियन्ता श्री शेखर खनालज्यू। शिखर नेपालका अध्यक्ष हुनुहुन्छ। चलचित्र निर्देशक कलाकार त हुनुहुन्छ नै, उहाँको एउटा विशेष आइडी नेसनल शिखर एग्रिकल्चर राष्ट्रिय लोक नृत्य महोत्सव तथा सम्मान कार्यक्रम 2079 सम्मान पत्र श्री शेखर खनालज्यू, कलाकार, सञ्चारकर्मी तथा कृषि अभियन्ता। नेपाली कला, साहित्य र सञ्चार क्षेत्रमा अथक साधना र कडा परिश्रम गरी आफ्नो विशिष्ट योगदानबाट सिङ्गो मुलुकलाई नै परिचित गराउनु भएकोमा हामी तपाईँप्रति गौरवान्वित छौँ। पछिल्लो समय आफ्नो संस्था शिखर नेपाल मार्फत नेसनल शिखर एग्रिकल्चर अवार्डको आयोजना गर्दै कृषि प्रधान मुलुकमा कृषि र कृषकको हकहितको संरक्षणमा समेत लाग्नुभएको तपाईँको योगदान अतुलनीय रहेको छ। आफ्नो कार्यक्षेत्रमा अझै लगनशीलतापूर्वक लाग्ने अभिप्रेरणा मिलोस् भन्दै तपाईँको उत्तरोत्तर प्रगतिका साथै सुस्वास्थ्य, दीर्घजीवन र सफलताको कामना गर्दै काजोल म्युजिक प्रालीद्वारा आयोजित राष्ट्रिय लोक नृत्य महोत्सव तथा सम्मान कार्यक्रममा 2079 को गरिमामय पावन अवसरमा तपाईँ यो सम्मान पत्रबाट अर्पण गर्दछौँ। प्रोपाइटर काजोल म्युजिक प्राली Nanda Basyal, managing director Tiger Brewery प्रमुख प्रायोजक ईश्वरी खड्का, प्रमुख अतिथि सामाजिक विकास मन्त्री माननीय कुमारी मोक्तान। म यहाँ लेखिएको कुरा यहाँलाई वाचन गरेर सुनाउँछु। काजोल म्युजिक प्रा.लि. यो सबैलाई जानकारी छ। विगत 2 दशकदेखि निरन्तर रूपमा नेपाली लोकनृत्य तथा मोडलिङको क्षेत्रमा आफ्नै छुट्टै पहिचान बनाउन सफल तपाईँले यस क्षेत्रको श्रीवृद्धिका लागि पुर्याउनु भएको योगदानको उच्च कदर योग्य रहेको छ। नेपाली साङ्गीतिक क्षेत्रको उत्थान तथा प्रोत्साहनको लागि खेल्नुभएको भूमिका र क्षेत्रप्रतिको योगदानको उच्च मूल्याङ्कन गर्दै काजोल म्युजिक प्रालीद्वारा आयोजित राष्ट्रिय लोक नृत्य महोत्सव तथा सम्मान कार्यक्रम 2079 को गरिमामय पावन अवसरमा तपाईँलाई नेपाली लोकदोहोरी मोडलको रूपमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यो सम्मान अर्पण गर्दछौँ। यस सम्मानले यहाँलाई मौलिक संस्कृति क्षेत्रमा क्रियाशील रहन मद्दत पुग्नेमा हामी विश्वस्त छौँ। यहाँको दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। प्रोपाइटर नन्दा बस्याल, प्रमुख प्रायोजक म्यानेजिङ डिरेक्टर टाइगर ब्रुअरी ईश्वरी खड्का, प्रमुख अतिथि माननीय कुमारी मोक्तानज्यू।